हाम्रो देशमा पनि भएको छ र पहिलो यो वीर अस्पतालमा चाहिँ आज सुरु भएको छ। मारवाडी युवा सङ्घ युवा मञ्चले चाहिँ यो प्रस्तुत गरेको छ। मैले उहाँसँग गएर बुझेर
हवस् त, धेरै धेरै धन्यवाद यहाँहरूको सहयोगको लागि।
ल ल यो चाहिँ सुरु भएको छ। यो सुखद पक्ष हो।
आज 2076 साल चैत्र 30 गते आइतबार वीर अस्पताललाई हस्तान्तरण गर्न गइरहेका छौँ।
सेनिटाइजेसन जुन एउटा अहिले नेपालकै लागि चाहिँ एउटा विश्वमै भइरहेको चाहिँ यो कोरोना भाइरससँग चाहिँ जुझ्नको लागि चाहिँ एउटा मद्दत गरेको छ र विशेष गरी यो वीर अस्पताललाई चाहिँ राख्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ। सबै हस्पिटललाई चाहिँ यो राख्नुपर्छ र सम्बन्धित जस्तो कि हाम्रो सरकारी कार्यालयहरू पनि यो यस्तै एउटा सेनिटाइजेसन राख्ने भन्ने मलाई लाग्छ। जसले आज यो के मारवाडी सेवा मञ्चले चाहिँ जुन यो राखेको छ यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
आज हामीलाई मारवाडी सेवा युवा मञ्चले यो सेनिटेसन बुथ हस्तान्तरण गरेको छ वीर अस्पताललाई। यो वास्तवमा अहिलेको यो कोभिड-19 जुन प्रकोप भइरहेछ, महामारी फैलिरहेको छ, अब त्यस सिलसिलामा हामीले पनि कोभिडको बिरामीहरूलाई अथवा शङ्कास्पद बिरामीहरूलाई व्यवस्थापन गर्ने भनेर चाहिँ हामीले विभिन्न कार्यक्रमहरू राखिरहेका छौँ, होइन, विभिन्न चाहिँ तयारी गरेका छौँ। त्यो तयारीमध्ये यो पनि एउटा चाहिँ राम्रो तयारी के अरे हो र उहाँले यसको सहयोग गर्नुभएको छ। र यो खास गरेर के छ भने जुनसुकै बिरामी अथवा बिरामीका भिजिटर अथवा चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरू जो पनि आउनुहुन्छ त्यो चाहिँ यही बाटोबाट आउनुहुन्छ र जसले गर्दाखेरि त्यो जुन अब केमिकल युज हुन्छ त्यो सेनिटाइजेसनको रूपमा, त्यो चाहिँ केमिकलले वास्तवमा त्यो चाहिँ शरीरमा बाहिरबाट टाँसिएका कीटाणुहरूलाई, जीवाणुहरूलाई, खास गरेर भाइरसलाई यसले किल गर्दछ र वास्तवमा यो चाहिँ एउटा राम्रो के अरे भनौँ न एउटा चाहिँ उपहारको रूपमा हामीलाई के अरे प्राप्त भएको छ र यसले चाहिँ रोगलाई नियन्त्रण गर्न र एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्नको लागि चाहिँ रोक्ने महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ।
सेनिटाइज बुथ हस्तान्तरण वीर हस्पिटलमा दिएको छ। यो चाहिँ हामी बाहिरबाट आउँदाखेरि यो प्रायः जसो यो अहिलेको यो कोरोना भाइरसलाई कसरी चाहिँ हामी निर्मूल गर्ने र एक आपसमा चाहिँ टच हुँदाखेरि पनि अहिले चाहिँ एउटा त्रासको भावना सबैमा जागिराखेको कारणले मान्छेहरू भेट्दाखेरि पनि त्रासको भावना भएको कारणले गर्दाखेरि यसबाट चाहिँ यो सेनिटाइज बुथबाट चाहिँ मान्छेहरू हस्पिटल जाँदाखेरि त्यहाँबाट छिरेर गइसकेपछि कमसेकम सेनिटाइज भएर गइसकेपछि ऊ बाहिर निस्किसकेपछि ऊ आफू सेफ भएको कारणले गर्दाखेरि अरूलाई चाहिँ यो कुराबाट चाहिँ सर्न नपरोस् भनेर चाहिँ यसरी चाहिँ हामी चाहिँ यो आज जुन यो देखिए र हिजो पनि टेकु, हिजो छाडे अस्ति टेकु हस्पिटलमा पनि यो दिएको, म आफैले यसमा चाहिँ अलिकति कोअर्डिनेसन गरिराखेको कारणले गर्दाखेरि अब ललितपुर पनि दिने भन्ने कुराहरू आइरहेको छ, त्यसपछि सुदूरपश्चिममा पनि पठाउने भन्ने कुराहरू भएको छ। यो चाहिँ म्याक्सिमम् जुन यो अहिले यो मारवाडी युवा मञ्चले गरेको छ, यो चाहिँ म एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु। किन त सबै युवाहरू यसरी जागेर आफ्नो आफ्नो सिपलाई चाहिँ अगाडि ल्याएर देखाउँदाखेरि चाहिँ यो चाहिँ एकदम चाहिने सबै हस्पिटलहरूमा चाहिने कुरा भएकोले चाहिँ हामीले यो चिजलाई चाहिँ एकदमै विवेक पुऱ्याएर उहाँले गर्नुभएको छ। मैले उहाँलाई एकदमै साथ दिने चाहिँ प्रतिबद्धता पनि दिन्छु र अझ जति सक्छ उहाँलाई यो सब जहिले पनि सबैमा फ्री चाहिँ दिन सकिँदैन, तर यो लङ टाइमसम्म गयो भने कमसेकम हस्पिटलहरूले चाहिँ यो देखेको खण्डमा देखिसकेको कारणले गर्दाखेरि भोलि चाहेको खण्डमा उहाँहरूसँग नै कोअर्डिनेसन गरेर अनि त्यसपछि चाहिँ अगाडि बढिन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। यो चाहिँ एकदमै अहिलेको समयमा चाहिने समयमा चाहिँ उहाँले जुन यो गर्नुभएको छ, म उहाँलाई चाहिँ यो मारवाडी युवा मञ्चलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। अर्को वीर हस्पिटलका हाम्रो यहाँ डाइरेक्टर साहब पनि हुनुहुन्छ, उहाँलाई पनि हिजो म र मेरो र उहाँको चाहिँ कुरा भइसकेपछि तुरन्त उहाँसँग कोअर्डिनेसन गरेर आज यो राख्न चाहिँ सफल भएका छौँ। सक्यो भने हामीले टिचिङ हस्पिटलमा पनि कुरा गरिराख्नु भएको छ भाइहरूले र जति पनि यो सरकारी हस्पिटलहरू छ त्यहाँ चाहिँ हामीले राख्ने चाहिँ जमर्कोमा अगाडि बढेका छौँ र काठमाडौं महानगरपालिका यसमा चाहिँ उहाँहरूको साथ यो मारवाडी युवा मञ्चलाई चाहिँ पूर्ण रूपमा चाहिँ साथ चाहिँ छ भन्ने कुरा चाहिँ म उहाँलाई भन्न चाहन्छु। नेपालकै उपत्यका भएको कारणले गर्दाखेरि यहाँदेखि सुरुवात गयो भने 77 जिल्लामा चाहिँ यो सुरुवात भयो भने कमसेकम हाम्रो बिरामी चाहिँ कम गर्न सक्छौँ है। यो चाहिँ जुन त्रासमय भएको छ यसलाई मात्र भए पनि कम गर्न सक्यो भने मान्छेहरूको अहिलेको त्रासमयमा कस्तो छ भने दिमागमा पनि कोही तपाईँ कोरोनाले छोइरहेछ कि म कोरोनाले छोइरहेछ कि भन्ने, भाइरसले छोइरहेछ कि भन्ने चाहिँ सबैलाई त्यो त्रासमुक्त गराउनको लागि काठमाडौँबाट नै सुरुवात गर्नुपर्छ भनेर बोर्ड बैठकमा मैले आफैले राखेको छु। धन्यवाद।